झुट्टा मुद्दाहरू खारेज गर्नुहोस्, बन्दी कमरेडहरूलाई रिहा गर्नुहोस्। अलिअलि ठाउँ पाएपछि पेल्ने ठिक पारिहालिन्छ भन्ने कसैको दिमागमा भ्रम छ भने झिकेर फाल्नुहोस्। ती साथीहरूले कुनै व्यक्तिगत गल्ती गरेर जेल गएका होइन, कुनै तस्करी गरेर, भ्रष्टाचार गरेर, देश बेचेर, घात गरेर ती साथीहरू जेल गएका होइनन्। ती मिटर ब्याजको विरुद्धमा लडेका साथीहरू, ती चाहिँ भ्रष्टाचारको विरुद्धमा लडेका साथीहरू हुन्, ती चाहिँ तस्करीको विरुद्धमा लडेका साथीहरू हुन्। तिनीहरूलाई छोड्नुहोस्। हिजो सामन्तहरूले गाउँमा रजाई गरे, आज देश लुटुवा लुटेरा दलालहरूले यो देशलाई कब्जा गर्न खोज्दैछन्। म भ्रष्टाचारी होइन, भ्रष्टीकरण मात्रै छ। आज मैले विदेशमा पैसा लुकाएको छैन। भ्रष्टाचारीहरूका जुलुस निस्किन्छन् काठमाडौँमा, भ्रष्टाचारीहरूकै डन्डा बर्सिन्छ, भ्रष्टाचारीहरूकै तपाईँको चाहिँ देशमा होइन देशमा भाषण चल्छ, भ्रष्टाचारीहरूकै ठुल्ठुला को को होला सुन्न पाइन्छ। प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि पनि दिनदिनै उहाँको कुरा के थियो, सरकार ढल्दैन है ढल्दैन भन्दै भाषण गर्ने। आजकल केपीजी हुनुभएको छ, केपीजीको पनि कामै के छ जम्मा जम्मी भन्दाखेरि यो सरकार ढल्दैन। जनतालाई के लागेको छ भने यो राति ढल्न सक्छ, यो 12 बजे ढल्न सक्छ रातमा, यो बिहानै उछिटिन सक्छ होइन। अरू रोग चाहिँ जन्मेपछि लाग्छ भन्थे, तर एड्स चाहिँ गर्भमै लाग्छ भन्थे। नेपालको राजनीतिमा पनि के छ भने यो भ्रष्टाचार भनेको यस्तो रोग छ, नयाँ मान्छे त जन्मिएका छन्, पार्टी पनि जन्मेका छन्, तर गर्भैबाट भ्रष्टाचार बोकेर आएको जस्तो यो पनि सुनिँदैछ। मान्छेहरू गजेडी छन्, तिनीहरू देशका नायक जस्ता देखिन्छन्। जेलबाट हामीलाई तह लाउन खोजेको हो भने, कुनै तरिकाले धम्काउन खोजेको छ भने त्यसको जवाब दिन पनि नेकपा सक्षम छ। धम्काएर तर्साएर नेकपालाई ठिक पार्छु भन्ने सोच्नु छ भने त्यो कल्पना हो, त्यो कहिले पनि सफल हुने छैन। माओवादी धाराहरूको बीचमा एकता गर्न तयार छ, तयार छ। एमसीसीलाई बहाना बनाएर अमेरिका अहिले सेना लिएर आउने तयारी गर्दैछ। हामी सुन्दैछौँ अमेरिकाको एयरफोर्सको जहाजहरू हाम्रो त्रिभुवन हवाई अड्डामा रातको 12 बजे 3 बजेसम्म ओर्लिने गर्छन् र उनले के सामान लिए भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यहाँको नेपाली सेनालाई त्यो हेर्ने अनुमति छैन, नेपाल प्रहरीलाई हेर्ने अनुमति छैन, नेपालका कर्मचारीलाई चेक गर्ने अनुमति छैन। ठुला ठुला होइन कार्गो प्लेनहरूमा के आइरहेको छ कसैलाई थाहा छैन। नेपालमा अहिले हामी सुन्दैछौँ प्लेनबाट मात्रै होइन, अवैध ढङ्गले जमिनका नाकाहरूबाट पनि यहाँ घुसपैठ भइरहेको छ। अहिले एमसीसी पछि एसपीपी गर्ने एउटा ठुलो षड्यन्त्र हुँदैछ। यो सरकार विदेशीले ढालिदियो। हिजो केपी ओलीले पनि भन्दै हुनुहुन्थ्यो, महासचिव शङ्कर पोखरेलले भन्दै हुनुहुन्थ्यो, एमालेलाई बदनाम गर्नको लागि देशी विदेशीहरू लागेका छन्। प्रचण्ड कमिटीले अस्ति यही भन्दै हुनुहुन्थ्यो, यो सरकार विदेशीले, मेरो सरकार चाहिँ विदेशीको खेलको कारणले ढल्यो। नेपाली जनताले संसदमा भोट हाल्ने, सरकार चाहिँ विदेशीले बनाउने ढलाउने, योभन्दा अर्को दलालीको उदाहरण के हुन सक्छ? भ्रष्टाचारको एउटा चाहिँ महारोग, एउटा कोरोना भाइरस जस्तो फैलिएको छ। यो देशको धरतीमा रगत बगाउने मान्छे को हामी हो। हामी नेपालमा सुकुम्बासीको अन्त्य भएको हेर्न चाहन्थ्यौँ। हामी नेपालका गरिब किसानहरूको घरमा उज्यालो भएको हेर्न चाहन्थ्यौँ। हामी जनजातिहरू सत्तामा पुगेको हेर्न चाहन्थ्यौँ। जस्तो खालको नेपालको व्यवस्था, राज्य जनताको राज्य हामी चाहन्थ्यौँ, राज्य जनताको बन्न सकेन। यो दलालहरूको हातमा गयो, यो भ्रष्टहरूको हातमा गयो, यो देशघातीहरूको हातमा जाँदैछ, दलालहरूको हातमा जाँदैछ। यदि राज्यले गल्तीलाई स्वीकार्दैन भने, राज्यले आफ्ना कमी कमजोरी स्वीकार्दैन र दमनको भाषाबाट नेकपालाई तह लाउँछु भन्यो भने त्यसको जवाफ, इट्टाको जवाब पत्थरले पाउँछ भन्ने कुरा हामीले घोषणा गरेका थियौँ र हामी लडेका थियौँ। आदरणीय जनसमुदायहरू, यो व्यवस्था जनताको होइन। तपाईँले कान सुनेर, कान खोलेर सुन्नुहोस्। साउनको महिनामा सुकुम्बासीको झुपडी भत्काउन हिँड्ने राज्य छ यो देशमा। यो राज्य सुकुम्बासीको हो। 17,000 मान्छेको बलिदान पछि आउने व्यवस्था यस्तै हो। हामी फेरि जेल बस्न तयार हुनुपर्छ। यो देशको पहाडको ढुङ्गासँग लड्ने आँट गर्नुपर्छ। तराईको बाँझो जमिनसँग हामी लड्ने आँट गर्नुपर्छ। यो देश दलालहरूको हातमा झार्खेर विदेश जानु हुँदैन। माओवादीले यो पनि बिगारेको थियो, त्यो पनि बिगारेको थियो, भ्रमै भ्रम छर्ने के नेपालमा मात्रै होइन, विश्वभरि हाम्रा सङ्गठनहरू छन्। युरोप, अमेरिका, मध्यपूर्व, पूर्वी एसिया सबैतिर, भारतमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी कमरेडहरू, यो एउटा खुसियालीको क्षणमा नेपाली जनता पार्टीको, जनताको पार्टीको निर्माण भएको खुसियालीको क्षणमा म अँगालो फिजाएर सबैसँग शुभकामना आदान प्रदान गर्न चाहन्छु र खुसियाली व्यक्त गर्न चाहन्छु। यो सभा विगतमा हामीले पोहोरको सालमा थबाङमा, मालकोटमा र विभिन्न देशका भागमा आफ्नै तरिकाले मनाएका थियौँ। यो वर्ष हामीले काठमाडौँ र देशका विभिन्न ठाउँहरूमा एकैपटक हजारौं र लाखौं जनताको सहभागितामा सम्पन्न गर्दैछौँ। नेकपा यहाँ पुग्छ कि पुग्दैन भन्ने कुरा सायद धेरै मान्छेहरूलाई थाहा पनि थिएन या मान्छेलाई विश्वास पनि थिएन। यो एउटा लडाइँ थियो। हाम्रो कमरेडहरूले बताउनु भयो, शहीद परिवार समाजको कमरेडले, युवा कमरेड, विद्यार्थी कमरेडले, हाम्रो स्वागत गर्ने कमरेडले, यहाँ सम्बोधन गर्ने कमरेडहरू सबैले बताउनु भयो कि तपाईँको चाहिँ यो पार्टी निर्माणको दिन कस्तो थियो, कसरी बन्यो यो पार्टी, यहाँ कसरी आइपुग्यो, यो आफैमा एउटा रोचक कुरा छ। नेपालमा कम्युनिस्ट पार्टीहरूको अभाव छैन। विगतमा हिजो पनि कम्युनिस्ट पार्टीको सभा थियो, अस्ति पनि कम्युनिस्ट पार्टीको सभा थियो। कम्युनिस्ट पार्टीहरू दर्जनौ छन्। यसो त माओवादी भन्ने नै मैले सुन्दैछु कि 12वटा 18वटा कति माओवादी धाराका मान्छे मात्रै छन् र पार्टीहरू छन्। तर नेकपा यो बीचमा उपस्थित छ। आज नेकपा एउटा दृष्टिकोण सहित यहाँ उपस्थित छ, यसको फरक दृष्टिकोण छ। यो एउटा लडाइँ थियो, तपाईँहरू सबैलाई थाहा छ नेकपा कसरी बन्यो। हामी सँगै थियौँ, हामी माओवादी नै हौँ, तपाईँहरू सबैलाई याद छ। यो देशको धरतीमा रगत बगाउने मान्छे को? हामी हो। हामीले बगाएको यो देशको धरतीमा रगत नेपालका जनताको मुक्तिको लागि हामीले जेल जीवन बिताएको, हामीले रगत बगाएको, हामीले दुःख गरेको, हामी भोगभोगै बसेको, हामीले डाँडा काँडा चढेको, नदी नाला तलेको हामी हो। हामी माओवादीहरू, हामी लडेर आएका हौँ, तपाईँहरू सबैलाई थाहा छ। हामी कम्युनिस्टहरू, हामी सच्चा लोकतन्त्रवादीहरू, हामी देशभक्तहरू हौँ। हामीसँग देशलाई माया गर्ने मान्छेहरू थिए, हामीलाई माया गर्ने लोकतन्त्रवादीहरू थिए, जनताको अधिकारको पक्षमा लड्ने मान्छेहरू थिए, जनताको न्यायको निम्ति लड्ने मान्छेहरू थिए। हामी हौँ। दिदीबहिनीको लागि बलिदान गर्ने मान्छेहरू को हुन्? हाम्रा साथीहरू हुन्। मजदुर किसानको लागि लड्ने को? हामी हो। नेपालका जनजातिको लागि लड्ने पार्टी को? हामी हो। नेपालका उद्योगपति व्यवसायीहरूको पक्षमा, युवा विद्यार्थीहरूको पक्षमा लड्ने, मजदुरको पक्षमा लड्ने, सुकुम्बासीको पक्षमा लड्ने को? नेकपा माओवादी हो। त्यति बेलाको हामी हो। हामीले लडेर इतिहास निर्माण गरेका हौँ। 64 सालपछि हामी एउटा नयाँ जीवन चाहन्थ्यौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी यो देशमा एउटा नारा दिएका छौँ, जुन दिन माओवादीले विजय हासिल गर्नेछ, जुन दिन क्रान्तिकारी कम्युनिस्टहरूले विजय हासिल गर्नेछन्, जुन दिन नेपालका देशभक्तहरूले विजय हासिल गर्नेछन्, जुन दिन समाजवादी र लोकतन्त्रवादीहरूले विजय हासिल गर्नेछन्, त्यसपछि नेपाली जनताको अनुहारमा मुस्कान छाउनेछ। उनीहरूका बलिदानहरू बिर्सिनेछन् या गौरवमा बदलिनेछन्। उनीहरूले आफ्नो रगतलाई एउटा गौरवको रूपमा बुझ्नेछन्। उनीहरू घाइते भए। तपाईँलाई थाहा होला, आजको दिन भनेको एउटा संयोग पनि हो। हाम्रो पार्टी पुनर्गठनको दिन मात्रै होइन, यो मङ्सिर 8 गते भनेको नेपाली जनताको सेना बनेको दिन पनि हो। जनमुक्ति सेनाको सेना दिवस पनि हो आज। होला नहोला कुरा छोडिदिनुहोस्, तर नेपाली जनताको आफ्नै सेनाको उत्सवको दिन पनि हो आज मङ्सिर 8 गते। हामी यसले लडेर आयौँ। 64 पछि हामी अर्कै जीवन चाहन्थ्यौँ। तपाईँहरू सबैलाई थाहा छ नि हामी के चाहन्थ्यौँ। हामी नेपालमा सुकुम्बासीको अन्त्य भएको हेर्न चाहन्थ्यौँ। हामी नेपालका गरिब किसानहरूको घरमा उज्यालो भएको हेर्न चाहन्थ्यौँ। हामी जनजातिहरू सत्तामा पुगेको हेर्न चाहन्थ्यौँ। हामी दिदीबहिनीहरू अधिकार सम्पन्न भएको हेर्न चाहन्थ्यौँ। हाम्रा युवाहरू नेपालमै पढ्न पाउने व्यवस्थाको परिकल्पना हामीले गरेका थियौँ। हाम्रा युवाहरूले नेपालमै बसेर यो देशको नागरिक, यो 21औं शताब्दीमा जनयुद्ध लड्ने, 21औं शताब्दीमा क्रान्ति हाँक्ने पार्टीको कार्यकर्ता भएर, जनताको सेवक भएर यो देशमा हामी गौरवका साथ बस्न चाहन्थ्यौँ। हामीले गर्यौँ। तर 64 पछि नेपालमा सम्झौता भयो, नेपाली जनताले अधिकार पाएनन्, अलिकति परिवर्तन भयो, गणतन्त्र आयो। गणतन्त्रलाई हामीले ठुलै उपलब्धिको रूपमा हेर्नुपर्छ, त्यसलाई हामीले मिनिमाइज पनि गर्नु हुँदैन, न्यूनीकरण पनि गर्नु हुँदैन। केही अधिकारहरू आए, जनताका अधिकारहरू पनि भए, तर नेपाली जनताको जीवनमा परिवर्तन आएन। नेपाल देश स्वाधीन भएन। नेपालका युवा युवतीहरूले चाहेको जस्तो जीवन परेन, पुगेन। क्रान्ति अधुरो भयो, क्रान्तिले पूर्णता पाउन सकेन। नेपाली जनताको बलिदानबाट जस्तो खालको नेपालको व्यवस्था, राज्य, जनताको राज्य हामी चाहन्थ्यौँ, राज्य जनताको बन्न सकेन। नेपाली जनताको व्यवस्था बन्न सकेन, कानुनहरू नेपाली जनताका बन्न सकेनन्। नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गहरूले अधिकार पाउन सकेनन्। क्रान्ति अधुरो भयो, अधिकार अधुरो भयो। नेपालका नौजवानहरूले आफ्नो भविष्य नेपालमा नदेख्ने स्थिति पैदा भयो। त्यसको परिणाम माओवादी आन्दोलनमा बहसहरू चल्यो, माओवादी पार्टीमा ठुल्ठुला बहसहरू चले, कम्युनिस्ट आन्दोलनमा ठुला ठुला बहसहरू चले, राजनीतिक आन्दोलनमा बहसहरू चले। हामीले केवल माओवादी पार्टीमा मात्रै बहस गरेनौँ। आदरणीय जनसमुदाय, तपाईँहरू सबलाई थाहा छ, हामीले नेपाली काङ्ग्रेससँग पनि बहस गर्यौँ, नेपालका बुद्धिजीवीहरूसँग पनि बहस गर्यौँ, नेपालका राजनीतिक शक्तिहरूसँग पनि बहस गर्यौँ।
सबै कम्युनिस्ट पार्टीहरूसँग बहस गर्यौं, माओवादी पार्टीभित्रै पनि बहस गर्यौं। जनतालाई अधिकार सम्पन्न नगरेसम्म हाम्रो सङ्घर्षलाई थाती राख्नु हुँदैन। हाम्रा जनताका योद्धाहरूलाई धोका दिनु हुँदैन। हाम्रा मान्छेहरूले कतै पनि अपमानित हुनुपर्ने स्थिति बन्न दिनु हुँदैन। बलिदान गर्ने मान्छेहरू रुएर हिँड्ने स्थिति बन्न दिनु हुँदैन। हामीले त्यति बेला भनेका थियौँ, तर परिस्थिति उल्टियो, क्रान्ति अधुरो भयो। त्यसैले नेकपाको जन्म भयो। नेकपा तपाईहरुले बुझ्नुहोला, सयौं कम्युनिस्ट पार्टी, दर्जनौं कम्युनिस्ट पार्टीको बीचमा नेकपा मात्र एउटा यस्तो पार्टी हो जसले नेपालको सत्ता जनताको बनेन भनेर, नेपालको राज्य जनताको बनेन भनेर, नेपालको राजनीतिक व्यवस्था जनताको बनेन, यो दलालहरूको हातमा गयो, यो भ्रष्टहरूको हातमा गयो, यो देशघातीहरूको हातमा जाँदैछ, दलालहरूको हातमा जाँदैछ। हामीले पहिलोचोटि भनेका थियौँ रत्न पार्कबाट खुलुम खुल्ला, हामीले देशभरि तपाईँहरूको बीच पुगेर हामीले भनेका थियौँ। त्यसैले नेकपाको निर्माण भनेको के हो आदरणीय जनसमुदाय भने नेपाली क्रान्तिको अधुरो क्रान्तिको परिणाम, जनताको अधिकारको अधुरो पक्षको कारण नेपाल कम्युनिस्ट पार्टी निर्माण भएको हो। त्यसैले यो आफैको निर्माण एउटा रेभोल्युसन हो, एउटा क्रान्ति हो। हामीले बनायौँ, हामीलाई प्रतिबन्ध पनि लगाइयो। तपाईँहरू सबैलाई थाहा छ, हामीले दलालहरूको विरुद्धमा लड्यौँ, हामीले भ्रष्टहरूको विरुद्धमा लड्यौँ, हामीले विभिन्न कमिसनखोरहरूको विरुद्धमा लड्यौँ, मानव तस्करहरूको विरुद्धमा लड्यौँ, मिटर ब्याजको विरुद्धमा लड्यौँ। एउटा लडाइँबाट हामी अगाडि आयौँ। जनताको आवाज सुन्नुको सट्टामा, जनताका न्यायपूर्ण कुराहरू सुन्नुको सट्टामा नेकपामाथि प्रतिबन्ध थोपरियो। विडम्बना भन्नुपर्छ, त्यति बेला कम्युनिस्टकै सरकार थियो, हामीमाथि प्रतिबन्ध लगाइयो। प्रतिबन्ध लगाएपछि मान्छेले सोचेका थिए नेकपा समाप्त हुन्छ, नेकपा फर्किँदैन, नेकपा एउटा रोमान्टिक पार्टी हो या तपाईँको सामान्य तरिकाले एउटा भोलाभाला तरिकाले सोचेको पार्टी हो, मान्छेलाई त्यो थियो। तपाईँहरूलाई सबलाई थाहा छ, हामीले फेरि लडाइँ लड्यौँ, एकीकृत जनक्रान्ति संश्लेषण गरेर हामी लड्यौँ। हामीले मिटर ब्याजीहरूको विरुद्धमा कारवाही चलायौँ। यान्सेलले गरेको 72 अरब, 72.5 अरब करप्सनको विरुद्धमा नेकपा लड्यो, मानव तस्करहरूको विरुद्धमा नेकपा लड्यो, महिला बेचबिखन गर्नेहरूको विरुद्धमा नेकपा लड्यो, ललिता निवास बेचेर खानेहरूको विरुद्धमा नेकपा लड्यो, भ्रष्टाचारीहरूको विरुद्धमा नेकपा लड्यो। हामी लड्यौँ, प्रतिबन्ध लगायो र हामीले सोचेका थियौँ राज्यले कुरा सुन्छ भने हामी वार्ताको लागि तयार छौँ, तर यदि राज्य दमनमा आउँछ, हाम्रो कुमार पौडेल लगायत हाम्रा 2 दर्जन जति साथीहरूमाथि जब हमला भयो, हामीले घोषणा गरेका थियौँ यदि राज्यले गल्तीलाई स्वीकार्दैन भने, राज्यले आफ्ना कमी कमजोरी स्वीकार्दैन र दमनको भाषाबाट नेकपालाई तह लाउँछु भन्यो भने त्यसको जवाफ, इट्टाको जवाब पत्थरले पाउँछ भन्ने कुरा हामीले घोषणा गरेका थियौँ र हामी लडेका थियौँ। आदरणीय जनसमुदायहरू, हामी लड्थ्यौँ। यो कुरा सबैलाई एक्का होस्। केपी ओलीको सरकारले हामीसँग 3 बुँदे गरेपछि नेपाली जनताको दबावमा, नेपालका बुद्धिजीवीहरूको दबावमा, नेपालका देशभक्तहरूको दबावमा, कम्युनिस्टहरूको दबावमा, सबैतिर रहेका इमान्दार कमरेडहरूको दबावमा सरकार 3 बुँदे गर्न तयार भयो र हामी यो फेरि एउटा नयाँ शान्ति प्रक्रियामा अगाडि आयौँ र यहाँ हामी आइपुगेका छौँ। नेकपा यहाँ आइपुग्छ कि पुग्दैन मान्छेलाई थाहा थिएन, तर हामीले भनेका थियौँ यो व्यवस्था जनताको होइन। तपाईँले कान सुनेर, कान खोलेर सुन्नुहोस्। हामीले पत्रकार साथीहरूलाई रत्न पार्कमा भनेका थियौँ, हामीले देशभरि अपिल गरेका थियौँ सबै जनताको बीचमा, तर जनतालाई पनि एकचोटि लोकतान्त्रिक गणतन्त्र हेर्न मन थियो। हामीलाई थाहा थियो एकचोटि गणतन्त्र हेरौँ न भन्ने थियो, हामीलाई जनताले भन्नु पनि भएको थियो। तर आज 18 वर्षको गोलचक्करले के कुरा प्रमाणित गर्यो आदरणीय जनसमुदायहरू? आज 18 वर्षको गोलचक्करले के सुकुम्बासीको व्यवस्था बनेको छ? आज तपाईँले देशमा हेर्नुहोस्, साउनको महिनामा सुकुम्बासीको झुपडी भत्काउन हिँड्ने राज्य छ यो देशमा। यो राज्य सुकुम्बासीको हो। हरेक नागरिकलाई गाँसबास दिनुपर्ने राज्यले साउन भदौको के अरे बर्खायाममा झरीमा सुकुम्बासीको घरमा डोजर लाउन हिँड्छ। यो राज्य जनताको के अरे सुकुम्बासीको बन्यो। तपाईँ जताबाट हेर्नुहोस्, किसान मजदुरहरूको हालत अहिले बेहाल छ। किसानहरू ऋणले थिचेर आत्महत्या गरिरहेका छन्। मध्यम वर्गका व्यवसायी साथीहरू, राष्ट्रिय पुँजीपतिहरू जसले देशमा कल कारखाना खोलेर उद्योग धन्दा चलाएर टिक्छौँ गर्छौँ भन्ने भावना लिएका छन्, उनीहरू टिक्न नसक्ने स्थिति आज देशमा बन्दैछ।
रातारात भित्रिएका खरबपतिहरू, रातारात भित्रिएका अन्तर्राष्ट्रिय साम्राज्यवादी वित्तीय संस्थाहरू या ब्याङ्कहरू या उनीहरूका आर्थिक क्षेत्रका निकायहरूको दमनमा परेर नेपालका उद्योग व्यवसायहरू चौपट हुने स्थितिमा पुग्दैछन्। यो स्थिति छ नेपालमा अहिले। महिला दिदीबहिनीहरू, हाम्रो अघि कमरेड भिरकुटीले पनि भन्नुभयो, दिदीबहिनीको हालत बेहाल छ। सबैतिर हामी हेर्छौँ, सबैतिर हामी कुरा सुन्छौँ। म यहाँ आज सिधै गाउँको किसानहरूको झुपडीबाट काठमाडौँमा आउँदैछु। म केही दिन पहिले, केही समय पहिले काठमाडौँको युनिभर्सिटीका प्रोफेसरहरूसँगै थिएँ। तपाईँहरू सायद सबैले हेर्नुभएको थियो होला। टियु, केयु, पियु अथवा विश्वविद्यालयका प्रोफेसर र डाक्टर साहबहरूसँगको अन्तर्क्रियामा हामी यहीँ थियौँ। उहाँहरूको कुरा पनि हामीले राम्रोसँग सुन्यौँ। केही समय पहिला हामी यहाँका उद्योग व्यवसायी, नेपालका राष्ट्रिय उद्योगपतिहरू, नेपालका ठुला ठुला उद्योग व्यवसायी साथीहरूको सँगको अन्तर्क्रियामा पनि हामी थियौँ। उहाँहरूका कुरा पनि हामीले सुन्यौँ। हामी गाउँमा पनि गयौँ। हामी गाउँका सुकुम्बासीहरूको घरमा हामी अहिले बसेर आउँदैछौँ। हामी गाउँका गरिब किसानहरूको घरमा हामी बसेर आउँदैछौँ। बाटोमा बस्छौँ, हामी चिया खान पस्छौँ या भेटघाट गर्छौँ। सबैतिर तपाईँले विचित्रका एउटा चित्रहरू, स्थितिहरू नेपालमा देख्न सक्नुहुन्छ। युवालाई भेट्नुहोस्, नेपालमा बस्ने मनस्थितिमा छैन। आज बिहान मात्रै पनि दुईजना तीनजना युवाहरूको म विदेश जाँदैछु दा अङ्कल भन्ने कुरा सुनेर म यहाँ आउँदैछु। यो मञ्चमा आउनुभन्दा अगाडि हामी यो सुन्धाराको एउटा होटेलमा हामी बसेका थियौँ। हाम्रो व्यवसायी साथीको छोरा, उहाँ इन्जिनियर पढ्दै हुनुहुन्छ, तर इन्जिनियर पास नगर्दै उहाँ विदेशको भिसा लिएर ठिक्क हुनुभएको छ विदेश जानको लागि। म मधेसको एउटा भर्खर बिहान एउटा नौजवान कमरेडलाई भेट्दै थिएँ, ब्याचलर गरेको। उहाँ मधेसको साथीले भन्दै हुनुहुन्थ्यो, अङ्कल म चाहिँ विदेश जानको लागि तयारी गर्न काठमाडौँ आएको। यो विद्यार्थीको मात्रै कुरा होइन, हाम्रा दिदीबहिनीहरू पनि सबै हातमा झोला लिएर बसिरहेका छन् विदेश जाने भनेर। यहाँ मात्रै होइन, पढे लेखेका युवा मात्रै होइन, गाउँको सुकुम्बासीको छोरो पनि विदेश जाने सपनामा दौडिरहेको छ। सबैतिर एउटा लहर छ, निराशा छ, नेपालमा केही हुँदैन भन्ने स्थिति छ नि त। आज देशको स्थिति यहाँ पुगेको छ। यो कसले बनायो? यो क्रान्तिपछि आउने परिणाम यस्तो हामीले चाहेको हो। 17,000 मान्छेको बलिदानपछि आउने व्यवस्था यस्तै हो। 5,000 योद्धाहरू, म सुन्दैछु यही सभामा पनि सयौंजना हाम्रा विगतका घाइते योद्धा कमरेडहरू यहाँ आउनुभएको छ, कमान्डरहरू, सदस्यहरू आज बिजोगको जीवन बिताउँदै हुनुहुन्छ उहाँहरू। हामी हेर्दैछौँ अपमानित हुँदा हुँदा कहिले काहीँबाट उटपटाङ एउटा गफ गर्ने अखडा, संसदमा समेत एउटा बलिदान गर्ने मान्छेहरूको खिल्ली उडाउने होइन धृष्टता गरिँदैछ। नेपालको संसदमा क्रान्ति गर्ने मान्छेहरूलाई, जनताको यो व्यवस्था ल्याउनको लागि बलिदान गर्ने मान्छेहरूलाई, जनताको पक्षमा रात दिन लड्ने, जेल पर्ने, हिरासतमा यातना बेहोर्ने, परिवारमा बेपत्ता खप्ने, बेपत्ता हुने मान्छेहरूलाई खिल्ली उडाउने कामहरू आज सुरु भएको छ। यो हामीले सोचेको हो। जसले परिवर्तन गर्यो दण्डित हुनुपर्ने, जसले क्रान्ति गर्यो त्यो दण्डित हुनुपर्ने, जसले बलिदान गर्यो, जसले यो व्यवस्था ल्यायो, ल्याउनको लागि मर्यो, लड्यो, ऊ चाहिँ आज अपमानित हुनुपर्ने जो परिस्थिति बन्दैछ नि, यो केले गर्दा भयो? यो यही दलाल पुँजीपतिहरूको सत्ताले गर्दा भयो। हामीले राम्रोसँग बुझ्नुपर्छ, नेपाली जनताको सत्ता भइदिएको भए यो हालत हुन्थ्यो? एउटा सुकुम्बासीले आज पनि डोजरको त्रासमा बाँच्नु पर्थ्यो। एउटा भोको किसान आज हातमा डोरी लिएर फाँसीमा लट्किनु पर्थ्यो। एउटा महिला दिदीबहिनीहरू आज विदेशीको कोठरीमा गएर थुनिनु पर्थ्यो। एउटा नौजवान विद्यार्थी पढ्नको लागि विदेशतिर हानिनु पर्थ्यो। एउटा युवा जसले यो देश बनाउनु पर्थ्यो, यहाँ पहाड कन्तरामा बसेर पहाड फोड्नु पर्थ्यो, फाँटहरूमा काम गर्नु पर्थ्यो, त्यो मान्छे निराशा बोकेर विदेशतिर हानिनु पर्थ्यो? पर्दैन त्यो। यदि जनताको व्यवस्था हुन्थ्यो भने हेर्नुहोस् जनसमुदायहरू, मैले हाम्रो पार्टीमा भन्ने गरेको छु, हामीले भनेका छौँ, केन्द्रीय समितिमा हामीले भनेका छौँ, हाम्रो पार्टीमा छ पनि, यहाँ हामी सबै जुटेका छौँ। आदरणीय जनसमुदायहरू, युवा साथीहरू, हामीले देश छोड्नु हुँदैन। हामीलाई देशबाट लखेटेर हिजो सामन्तहरूले गाउँमा रजाई गरे, आज देश लुटुवा लुटेरा दलालहरूले यो देशलाई कब्जा गर्न खोज्दैछन्। तपाईँले राम्रोसँग एका राख्नुहोस्, भोकै मर्नुपर्छ यहाँ, भोकै बस्न तयार हुनुपर्छ यो देशमा। हामी फेरि जेल बस्न तयार हुनुपर्छ। यो देशको पहाडको ढुङ्गासँग लड्ने आँट गर्नुपर्छ, तराईको बाँझो जमिनसँग हामी लड्ने आँट गर्नुपर्छ। यो देश दलालहरूको हातमा झार्केर विदेश जानु हुँदैन।
हामीले भनेका छौँ हाम्रो पार्टी आज जनताको बीचमा लडिरहेको छ। यो यथार्थ हो, यो यथार्थ हो र यो बोकेर हामी यहाँ आउँदैछौँ र देशभरि हामी अपिल गर्दैछौँ। दलाल पुँजीवादी सत्ताले जित्यो, केही समय जित्यो। मान्छेले ठानेका थिए दलालहरूको हैकम नेपालमा चलिरहन्छ, दलालहरूले मनपरी गर्नेछन्, उनीहरूले सत्ता कब्जा गर्नेछन्, उनीहरूले ब्याङ्क कब्जा गर्नेछन्, उनीहरूले जमिन कब्जा गर्नेछन्, उनीहरूले सम्पत्ति कब्जा गर्नेछन्, उनीहरूले कलेज कब्जा गर्नेछन्, उनीहरू युवाहरूको जीवन कब्जा गर्नेछन्, नेपालका जनताहरूको जीवनलाई कब्जा गर्नेछन् भन्ने जो थियो त्यो भ्रम हो, त्यो भ्रम हो। तपाईँ हामी कोही पनि भ्रममा बस्नु जरुरी छैन। नेकपा छ यो देशमा, यो देशमा नेकपा छ भन्ने कुरा हेक्का रहोस्। जनयुद्धदेखि लड्दै आएका नेता र कार्यकर्ताले भरिएको नेकपा छ यो देशमा। यो देशमा महिला, दलित, युवा, युवती साराको पक्षमा लड्न तयार भएको नेकपा छ यहाँ। यहाँ कोहीले पनि तपाईँ हामी चाहिँ निराश हुनु पर्दैन। हामीसँग त्यो क्षमता छ, हामीसँग त्यो साहस छ, हामीसँग दृष्टिकोण छ, हामीसँग आँट छ। त्यसैले यो व्यवस्था आज चलेको छ। यहाँ मान्छेहरूलाई हामी सुन्छौँ, युवाहरूलाई देशबाट लखेट्ने, युवाहरूलाई देशबाट पलायन गर्ने जो प्रयत्न हुँदैछ नि, त्यसको विरुद्धमा नेकपा लड्दै लड्दै यहाँसम्म आएको छ। नेकपाको औचित्य आज साबित भएको छ। नेकपा किन बन्यो भन्ने कुरा यो देशमा साबित भएको छ। कम्युनिस्ट पार्टीहरूले पनि सायद सुनिरहेका होलान्, अरू देशका राजनीतिक शक्तिहरूले पनि सुन्नुपर्छ। म भन्छु सबै पार्टीमा इमान्दार मान्छेहरू अवश्य छन्। नेपालका लोकतान्त्रिक पार्टीहरूभित्र पनि होलान्, अरूभित्र पनि होलान्, तर सबैले सुन्नुपर्छ। नेपाली जनताहरूको व्यवस्था बनेको छैन, नेपाली जनताको राज्य बनेको छैन। त्यो सङ्घर्ष जारी छ, बनाउनै पर्छ हामीले। हामी छोडेर भाग्नु पनि हुँदैन। नेपालका राजनीतिक पार्टीहरूले देशको मैदान छोडेर भाग्ने होइन, जनताको बीचबाट हामी पलायन हुने होइन, अरूतिर भाग्ने पनि होइन। यहीँ बस्नुपर्छ, यही देशमा बस्नुपर्छ, जनताको बीचमा बस्नुपर्छ। सहरबाट, गाउँबाट, कलेजहरूबाट, किसानका फाँटहरूबाट, साहित्यका कलमहरूबाट, कविताहरूबाट, सबतिरबाट फेरि आवाज बुलन्द गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। त्यसकारण हामीले के भनेका छौँ आदरणीय जनसमुदाय भने, नेपालमा नेकपाको औचित्य, महत्त्व, आवश्यकता जनताले साबित गरेका छन्, पुष्टि गरेका छन्। र हामी नेकपाको औचित्यसहित, शानदार औचित्यसहित 11 वर्षमा हामी प्रवेश गरेका छौँ र हामी अगाडि बढ्दैछौँ। आज देशको बारेमा यहाँ तपाईँहरूले सुन्नुभयो, हाम्रो प्रवक्ता कमरेडले पनि केही विषयहरू यहाँ राख्नुभयो अथवा वक्ता कमरेडले राख्नुभयो, गीतले पनि त्यही भन्छ। नेपालमा अहिले के छ? भ्रष्टाचारको एउटा चाहिँ महारोग, एउटा कोरोना भाइरस जस्तो फैलिएको छ। तपाईँले हेर्नुहोस् त, आज जहाँसुकै जानुहोस् न। हिजो राति म चाहिँ धादिङमा गाडी बिग्रेपछि एकजना हाम्रो चाहिँ व्यवसायिक साथीसँग कुराकानी गर्ने मौका मिल्यो। अथवा यस्ता हजारौं पाइलै पछि तपाईँ सुन्न सक्नुहुन्छ। उहाँले सुनाउँदै हुनुहुन्थ्यो कि वाडा अध्यक्षदेखि, खानेपानीदेखि, त्यसपछि गएर समाज सुधारका समितिहरूदेखि, नगरपालिकादेखि, जिल्लादेखि केन्द्रसम्म पाइलै पछि जनताहरूमाथि अत्याचार छ। हिसाब किताब कसैले पेश गर्नु पर्दैन, देखाउनु पर्दैन। सानो सानो रकममा पनि भ्रष्टाचार छ। खानेपानीमा काम गर्ने मान्छेले पनि भ्रष्टाचार गरिरहेको छ, वनमा काम गर्ने मान्छेले पनि भ्रष्टाचार गरिरहेको छ। सानोदेखि लिएर ठुलोसम्म भ्रष्टाचार छ। काठमाडौँमा त तपाईँहरू भुक्तभोगी नै हुनुहुन्छ। भ्रष्टाचारीहरूका जुलुस निस्किन्छन् काठमाडौँमा। यहाँ रमाइलो कुरा तपाईँ हेर्न पाउनुहुन्छ। भ्रष्टाचारीहरूको जुलुस निस्किन्छ, भ्रष्टाचारीहरूकै डन्डा बर्सिन्छ, भ्रष्टाचारीहरूकै तपाईँको चाहिँ देशमा होइन, देशमा भाषण चल्छ, भ्रष्टाचारीहरूकै ठुल्ठुला कोकोहोलो सुन्न पाइन्छ। अनौठो तपाईँ बाहिरबाट एउटा आनन्द अनुभूति गरेको जस्तो एउटा रमाइलो मजा एउटा देशमा चाहिँ हेर्नु परिरहेको छ। पुराना पार्टी भन्ने सायद।